अमेरिकामा एक्जिक्युटिभ अफिस फर इमिग्रेसन रिभ्यूले आप्रवासन जालसाजी र खास गरी एसाइलम जालसाजी रोक्ने कार्यक्रम पुनः स्थापना गरेको छ। कार्यवाहक निर्देशक सिर्सी ई ओभेनले पोलिसी मेमो जारी गर्दै औपचारिक रूपमा यो कार्यक्रम पुनः सञ्चालनमा ल्याएका छन्। यो कार्यक्रम पहिलो पटक 2007मा सुरु गरिएको थियो र 2017मा पुनः नवीकरण गरिएको थियो, तर जुन 2021 पछि प्रभावकारी रूपमा बन्द गरिएको थियो। एक्जिक्युटिभ अफिस फर इमिग्रेसन रिभ्यूले आप्रवासन जालसाजीप्रति शून्य सहनशीलता राख्नुपर्ने र जालसाजी सम्बन्धी सबै आरोपलाई गम्भीर रूपमा लिने पोलिसी मेमोमा जनाएको छ। एक्जिक्युटिभ अफिस फर इमिग्रेसन रिभ्यूका कर्मचारीहरूलाई हालका नीति तथा सङ्घीय नियम अन्तर्गत जालसाजी रिपोर्ट गर्ने कर्तव्य रहेको कुरा पनि स्मरण गराइएको छ। यो कार्यक्रम अन्तर्गत Executive Office for Immigration Review कर्मचारीहरूलाई शङ्कास्पद जालसाजी पहिचान गर्न र रिपोर्ट गर्न आवश्यक स्रोत उपलब्ध गराइनेछ। साथै अनुसन्धान गर्ने निकायहरूसँग सहकार्य मजबुत गरिनेछ। साथै वकिल वा मान्यता प्राप्त प्रतिनिधिहरू संलग्न जालसाजी गतिविधिहरूमा तुरुन्त कारबाही अगाडि बढाइनेछ। कर्मचारीहरूलाई मेमो 1907को पूर्ण जानकारी राख्न र आवश्यक परेमा एक्जिक्युटिभ अफिस फर इमिग्रेसन रिभ्यूको अनुशासनात्मक परामर्शदातासँग पूर्ण रूपमा सहयोग गर्न निर्देशन दिइएको छ। Memo 1907 Executive Office for Immigration रिभ्यूद्वारा जारी गरिएको आधिकारिक निर्देशन हो, जसले आप्रवासन अदालत प्रणालीमा अनुशासन, आचार संहिता र जालसाजी विरुद्धका उपायहरूलाई व्यवस्थित गर्न मार्गदर्शन प्रदान गर्छ। Executive Office for Immigration Review नेतृत्वले पछिल्ला वर्षहरूमा जालसाजी मुद्दालाई पर्याप्त प्राथमिकता नदिनाले गलत प्रवृत्ति मौलाएको हुन सक्ने स्वीकार गरेको छ। दुर्भाग्यवश आप्रवासन ठगी प्राथमिकता होइन भन्ने धारणा हुनु आफैमा प्रणालीको दुरुपयोगलाई निम्त्याउने कारण बन्ने मेमोमा चेतावनी दिइएको छ।